काठमाडौँको स्टुडियोमा डेलिभरीका कुरा गर्नेहरूलाई मुगलान पस्ने लाखौं मधेसी युवाको बाध्यताले छुन्छ होला कि छुँदैन होला? पसिनाको मूल्य र पहिचान खोज्ने चेतनाको केन्द्र बन्दै मधेस, अधुरा सडक र सुकेका खेतले खोजिरहेको जवाफ पात्र फेरिएर पुग्दैन। प्रवृत्ति नफेरिएसम्म मधेसको आँसुले सत्ताको रङ उडाइरहनेछ। काठमाडौँको सत्ता राजनीतिमा चम्किएका दुई ग्ल्यामरस अनुहार बालेन्द्र शाह र गगन थापा यतिबेला मधेसको धुलो र रापिलो घाममा आफ्नो राजनैतिक भविष्यको दाउ लगाइरहेका छन्। झापाको दमकदेखि सर्लाहीको मङ्गलवारसम्मको सडक अहिले नेताका चिल्ला गाडी, स्कटिङ र कार्यकर्ताका कानै फुट्ने तालीले तातेको छ। रासोपाका नेता बालेन्द्र शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीको अभेद गढ मानिने झापा 5मा चुनौती दिन पुग्नु र कङ्ग्रेसका सभापति गगन कुमार थापा काठमाडौँको सुरक्षित किल्ला त्यागेर सर्लाही 4को अनिश्चित र जातीय समीकरणले जेलिएको मैदानमा ओर्लिनुले राष्ट्रिय राजनीतिलाई पूर्णतः मधेसमय त बनाएको छ। तर प्रश्न उठ्छ, के यो तामझामले मधेसका ती आँखाहरूलाई न्याय गर्छ जो वर्षौंदेखि सिँचाइको पाइप र आफ्नै देशमा रोजगारीको पत्र कुरेर बसिरहेका छन्? विडम्बना कस्तो छ भने काठमाडौँको स्टुडियो र गोष्ठीहरूमा डेलिभरी र भिजनको सुकिलो कुरा गर्ने यी नयाँ र पुराना भनिएका नेताहरू मधेस पुग्ने बित्तिकै उही पुरानो र जीर्ण रोगबाट ग्रसित देखिन्छन्। सपनाको सस्तो खेती मधेसलाई स्वर्ग बनाइदिने चुनावी नारा घन्किरहँदा सरकारी तथ्याङ्कले भने एउटा नमिठो र विरक्त लाग्दो सत्य ओकलिदिएको छ। 24.2% जनसङ्ख्या अझै पनि गरिबीको कठोर रेखामुनि बाँच्न विवश यो प्रदेशमा बेरोजगार युवाहरूको अर्को लर्को देख्दा यहाँको सबैभन्दा ठुलो निर्यात वस्तु नै जवानको रगत हो। 20.1%को डरलाग्दो बेरोजगारी दर रहेको मधेसबाट वर्षेनी लाखौं युवा खाडीका ताता खाडल खन्न विवश छन्। वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिने शीर्ष 10 जिल्लामध्ये 6वटा मधेसकै छन्। झापा र सर्लाहीका चुनावी सभामा ताली बजाउने आधाभन्दा बढी हातहरू भोलि साउदी र कतारका विमानस्थलमा श्रम स्वीकृतिको लाइनमा भेटिनेछन्। देशको अन्न भण्डार भनिने मधेसका 7,38,000 कृषक परिवारमध्ये 57%लाई मात्रै आफ्नै उब्जनीले वर्षभरि खान पुग्छ। बाँकी 43% किसान आफ्नै जमिनमा मजदुर बन्न वा भोको पेट सुत्न बाध्य छन्। नेताहरू सिँचाइको क्रान्ति गर्ने र कृषिमा आधुनिकता ल्याउने ठुला भाषण गर्छन्, तर सुनकोशी मरिन डाइभर्सनको कछुवा गति र चुरेको भयावह विनाशले मधेसको भूमिगत जलस्तरको निकै तल पुगिसकेको छ। भूमिगत पानी सुक्दै जाँदा चापाकलहरू निकममा भएका छन् र नदीहरू बगरमा परिणत हुँदा उम्मेद्वारहरू भने रेल र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काल्पनिक सपना बाँड्न थालेका छन्। 20 वर्ष अघि सुरु भएको हुलाकी राजमार्ग अहिलेसम्म अधुरै छ, तर त्यही खाल्डाखुल्डी भएको सडकमा हुइकिएका नेताहरूले कनेक्टिभिटीको नयाँ राग अलापिरहेका छन्। शिक्षा र स्वास्थ्यको अवस्था त झन् झट्ट सुन्दा पनि पत्याउन गाह्रो हुने गरी क्वाहाली लाग्दो छ। राष्ट्रिय साक्षरता दर 63.5%मा सीमित रहनु र महिलाहरूको अवस्था झनै नाजुक हुनुले मधेसमा साक्षरताको अवस्था निकै क्वाहाली लाग्दो देखाउँछ। मधेसमा साक्षरताको दर बढाउनुको साटो प्रदेश सरकार भने पूर्ण साक्षर प्रदेश घोषणा गर्ने सस्तो लोकप्रियताको आत्मघाती दौडमा छ। उता स्वास्थ्यको अवस्था झन जर्जर छ भन्ने कुरा प्रसवका क्रममा ज्यान गुमाउने 67.9% महिलाको तथ्याङ्कले रगतले लेखिए झैँ पुष्टि गर्छ। मानव विकासका हरेक सूचकाङ्कमा पुच्छारमा रहेको मधेसमा बाहिरबाट आएका यी भिआइपी उम्मेद्वारहरूले यी भुइँतहका आँसु र अभावलाई आफ्नो वास्तविक एजेन्डा बनाउलान् के प्रधानमन्त्रीको कुर्सीसम्म पुग्ने भर्याङ मात्रै। संविधान जारी भएपछि मधेसले भोगेको दमन, विभेद र असन्तुष्टि अझै पनि भुसको आगो झैँ भित्रभित्रै दन्किरहेको छ। प्रदेशको पुनर्सीमाङ्कन र नागरिकता जस्ता जटिल राजनैतिक मुद्दाहरूलाई अहिलेसम्म चुनावको चमक धमकले ओझेलमा पारेको छ। नयाँ भनिएका दलहरू पुरानोले केही गरेनन् भन्दै नयाँ रङको आश्वासन बेचिरहेका छन् भने पुराना दलहरू गल्ती स्वीकार्दै सुधारको खोक्रो कसम खाइरहेका छन्। तर मतदाताको घर दैलोमा पुग्ने यी बाचा र कसमहरूमा मधेसको माटोको वास्तविक सुगन्ध छैन, केवल सत्ता कब्जा गर्ने रणनीतिक गन्ध मात्रै भेटिन्छ।
निजगढ विमानस्थलको अन्यल र काठमाडौँ मधेस द्रुत मार्गको 8 वर्षसम्ममा जम्मा 35% काम सम्पन्न भएको छ। यो कछुवा गतिले राज्य र केन्द्रको मधेसप्रतिको उपेक्षापूर्ण दृष्टिकोणलाई छर्लङ्गै पार्छ। मधेसका यी ठूला आयोजनाहरू समयमै सम्पन्न भएको भए लाखौँ युवाले विदेशिनु पर्ने थिएन, तर विडम्बना यी आयोजनाहरू केवल हरेक 5 वर्षमा भोट तान्ने चुम्बक मात्रै बनेका छन्। बालेन्द्र शाहको सोसल मिडिया क्रेज र गगन थापाको प्रखर वाकपटुताले फेसबुक र टिकटकमा लाइक र सेयर त मनग्गे पाउला, तर मधेसी मतदाताले यति बेला ठोस नतिजा खोजेका हुन्। मिठो भाषण होइन, बेरोजगारीको रापमा पिल्सिएका युवा, सुक्खा खेत हेरेर आकाशतिर टोलाएका किसान र सामान्य औषधोपचारको अभावमा छटपटिएका सुत्केरी आमाहरूका लागि चुनावी ग्ल्यामर भन्दा पनि पेट भरिने गरी खाना अपुग छ। खानाको खोजीमा उनीहरू छन्। मधेसको माटोले अब कङ्क्रिटको रेल मार्ग मात्रै होइन, आफ्नो सम्मान र अधिकारको सुनिश्चितता पनि खोजेको छ। यदि यी हाई प्रोफाइल उम्मेद्वारहरूले मधेसका राष्ट्रिय गौरवका आयोजनाहरूलाई चुनावी घोषणापत्रको पानाबाट निकालेर वास्तविक कार्यक्षेत्रमा उतार्न सकेनन् भने यो निर्वाचन पनि मधेसका लागि अर्को एउटा भयानक सपनाको व्यापार र ठगी मात्रै साबित हुनेछ। मधेस अब दिल्ली वा काठमाडौँले कोरिदिने सपनामा होइन, आफ्नै माटोमा पसिनाको मूल्य, सम्मानजनक पहिचान र सुरक्षित भविष्यको ठोस ग्यारेन्टी खोजिरहेको छ। नेताका हात जोडेका शैली र पुराना नाराका पुनरावृत्तिले अब मधेसीका मनहरू पग्लिनेवाला छैनन्, किनकि मधेसलाई अब स्वर्गको कल्पना होइन, यही धरतीमा बाँच्न योग्य आधारभूत आवश्यकताको न्याय चाहिएको छ। यो निर्वाचन मधेसका लागि केवल पात्र फेर्ने अवसर मात्रै होइन, प्रवृत्ति फेर्ने अन्तिम युद्ध जस्तै बनेको छ।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य,
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।